उहाँप्रति भारतीय जनता पार्टी एसकेएम सरकारमाथि एकदमै बेसी धन्यवादित छन् र जुन प्रकारले हामीलाई उहाँले 6वटा सिटमा उहाँले सिट सेयरिङ गरेर हामीलाई निर्विरोध एउटा पञ्चायत बनाउनुमा उहाँहरूको ठुलो हात रहेको छ।
म Sangay Duma Bhutia, BJP state vice president, ST Morcha. आज हामी यहाँ युएलबी इलेक्सनको विषय लिएर प्रेस मिट गर्न गइरहेछौँ र यहाँ उपस्थित हाम्रो प्रमुख वक्ताहरू हुनुहुन्छ हाम्रा राज्यका महामन्त्री सर अर्जुन राई सर, राज्यका महामन्त्री सर डिसी नेपाल सर अनि स्टेट सेक्रेटरी हाम्रो साङ्गे पल्जर सर। र यहाँ तपाईँहरू उपस्थित छोटो अवधिमा उपस्थित हुनुभइदिएकोमा हामी तपाईँहरूलाई स्वागत अनि धन्यवाद चढाउनेछु। र यस विषय लिएर हाम्रा महामन्त्री अर्जुन राई सरले तपाईँहरू माझ केही कुरा राख्नुहुनेछ। Thank you.
विशेष आजको यो भारतीय जनता पार्टीद्वारा डाकिएको प्रेस मिटमा यहाँहरू सबै जति पनि मिडियाबाट आउनुभएका साथीहरू, भाइ बहिनीहरू, यहाँहरू सबैलाई म एकमुष्टमा स्वागत अनि सम्मान जनाउन चाहन्छु। अनि विशेष भारतीय जनता पार्टी आज यस प्रेसको निम्ति एउटा तपाईँहरूको माध्यमद्वारा सिक्किमे जनतालाई केही कुराहरू पुर्याउन छ, त्यसकारण तपाईँहरूलाई हामीले डाकेका छौँ। र विशेष तपाईँहरूलाई याद छ यो अहिले हुँदै गरेको युएलबी चुनाव, अनि यसमा भारतीय जनता पार्टीले पनि सहभागिता जनाएको छ। अनि यसमा सबैभन्दा पहिला हामीले यो प्रेस मिडिया मार्फत हामीले प्रेस कन्फरेन्स गर्नुपर्ने जरुरी किन भन्दाखेरि चाहिँ हामी यहाँनिर सबभन्दा पहिला धन्यवाद दिनको निम्ति उपस्थित छौँ। अनि आज भारतीय जनता पार्टी र सिक्किम क्रान्तिकारी मोर्चाको गठबन्धनलाई मजबुत बनाउँदै सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोले साहबको जुन उत्तरदायित्व, एउटा भावना, ठुलो विशाल विचार उहाँले जनाएर जुन चाहिँ एलायन्सको भूमिकामा उहाँले ठुलो भारतीय जनता पार्टीलाई सिक्किम इकाइलाई सहयोग पुर्याउनु भएको छ। र भारतीय जनता पार्टी प्रेस मिडियामा भन्न चाहन्छ, उहाँप्रति भारतीय जनता पार्टी एसकेएम सरकारमाथि एकदमै बेसी धन्यवादित छन्। र जुन प्रकारले हामीलाई उहाँले 6वटा सिटमा उहाँले सिट सेयरिङ गरेर हामीलाई निर्विरोध एउटा पञ्चायत बनाउनुमा उहाँहरूको ठुलो हात रहेको छ। र उहाँले जुन एउटा सिक्किममा पनि एलायन्सको नातामा जुन प्रकारले काम गर्नुपर्ने, सिक्किमको भविष्य, सिक्किमको विकासको निम्ति उहाँले जुन प्रकारको आफ्नो भूमिका निभाउनु भयो र त्यसै मार्फत हामीले पनि यस सिक्किमको एउटा हर कुरालाई बढौती दिनुको निम्ति, हर कुरालाई डेभलप गर्नुको निम्ति, हर समाधानको निम्ति हामी पनि उहाँसँग गठबन्धन गर्ने भनेर एकदमै यसै पनि उहाँहरू भारत सरकार यानि कि बीजेपी केन्द्रसँग उहाँहरू एनडिएको पार्टनर भएको नातामा उहाँहरूले त्यसै पनि भारत सरकारलाई एउटा भारत सरकारमा टेकुवा दिनको निम्ति सिक्किमले पनि सिक्किम सरकारले ठुलो उहाँको भूमिका आफ्नो निभाइरहेको हामीले जब बुझ्छौँ तब हामीले पनि यहाँबाट उहाँहरूसँग गठबन्धन गरेर नै हामी आफ्नो भूमिका निभाउने अनि सिक्किमको भलाइ गर्ने भनेर हामीले चिताएर उहाँसँग जब बात भयो र उहाँले ठुलो विचारले उहाँले पनि साँच्चै नै सिक्किमको हाम्रो आफ्नै दाजुभाइ हो र हामी आफ्नै दाजुभाइ मिलेर जाउँ सिक्किमको निम्ति भनेर उहाँहरूले जुन प्रकारको आफ्नो उत्तरदायित्व निभाएको छ र उहाँलाई एकदमै इन्टायर एसकेएम पार्टीको जति पनि कार्यकर्तादेखि लिएर अग्रज नेताहरू छ उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले जुन भूमिका निभाउनु भएको छ तपाईँहरूले देख्नु भएको छ मिडियाको साथीहरूले पनि र उहाँहरूलाई पनि र विशेष विशेष जति पनि सिक्किम सरकारमा रहनुभएका उहाँको जति पनि टिम, इन्टायर टिम छ उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। भारतीय जनता पार्टी आज सिक्किममा एउटा सानो सिक्किम प्रदेशको एउटा भूमिका आफ्नो पार्टीको भूमिका निभाउँदै गरेको, यसमा हामीले हाम्रो अध्यक्ष श्रीमान डिआर थापा साहबको नेतृत्वमा यो भारतीय जनता पार्टी सिक्किममा चल्दैछ।
र धेरै हामीले पनि सोचेको छौँ सिक्किमको भविष्यको निम्ति सिक्किम सरकारलाई हामीले के के टेकुवा दिनुपर्ने, के के सपोर्ट गर्नुपर्ने र हाम्रो कुन चाहिँ भूमिका निभाउनु पर्ने भनेर हामी पनि सबै तयारीको साथमा उहाँहरूसँग गठबन्धन गरेर not only केन्द्रमा मात्रै होइन, सिक्किममा पनि हामी एलायन्सको नातामै हामी अबदेखि उता एकदम राम्रोसँग के अरे सिक्किमको भलाइको निम्ति काम गर्ने भनेर हामीले चिताएको छौँ। र विशेष तपाईँहरूलाई लामो कुराहरू भन्न छैन र जो जतिले एलायन्सको निम्ति सङ्घर्ष अथवा उहाँहरूको भूमिका निभाउनु भयो, उहाँहरूलाई दुःख पीडा जति पनि भयो, उहाँहरूलाई हाम्रो भारतीय जनता पार्टी सिक्किम इकाइकोबाट एकदमै धन्यवाद दिन चाहन्छौँ। हामी पनि आउने दिनमा उहाँहरूलाई जुन प्रकारको सहयोग चाहिन्छ हामी त्यो सबै सहयोगमा हामी पनि सिक्किमको भलाइको निम्ति हामी तयारी छौँ भन्ने कुराहरू यहाँ राख्न चाहन्छु। र बाँकी हाम्रो त्यस्तो लामो छैन, यही सन्देश सिक्किममा दिनु थियो र हामीलाई छवटा जग्गामा हामीलाई दिएको छ। यो जग्गाहरू छ, एउटा गान्तोकमा दुईवटा जग्गामा दिएको छ, डिजल पावर हाउस र एउटा तादोङ पानी हाउस, त्यो दुईटामा हामीलाई गान्तोकबाट दिएको छ। अनि अर्को सिङताममा पिपल डाँडा भनेर त्यहाँ पनि उहाँले हामीलाई छोडिदिनु भएको छ। अर्को छ अप्पर घुरुपिसे नाम्ची, नाम्चीबाट एउटा दिनुभएको छ उहाँले। अर्को छ डाँडा बजार सोरेङ, सोरेङबाट एउटा दिनुभएको छ उहाँले। अर्को मण्डी बजार, यो मण्डी बजार भनेर हाम्रो रङ्पोमा उहाँले दिनुभएको थियो, त्यो हाम्रो पाक्योङ डिस्ट्रिक्टमा पर्छ, यहाँहरूलाई याद छ। र यसरी उहाँहरूले जुन प्रकारले भारतीय जनता पार्टीलाई पनि एउटा सिक्किममा एउटा जनताको निम्ति केही काम गर्ने अवसर उहाँहरूको मार्फतबाट हामीलाई ठुलो सहयोग पुग्दाखेरि हामी एकदम आभार प्रकट गर्न चाहन्छौँ। अनि विशेष सम्माननीय मुख्यमन्त्री महोदयलाई हामी भारतीय जनता पार्टीको तर्फबाट, इन्टायर कार्यकर्ता, इन्टायर टिम, इन्टायर कमिटीको तर्फबाट उहाँलाई एकदमै हृदयबाटै हामी धन्यवाद दिन चाहन्छौँ। आउने दिनमा पनि हामी सिक्किमको निम्ति कुनै पनि कुरा सिक्किम सरकारले गर्न चाहिरहेको कुराहरूमा हामी टेवा पुर्याउनेछौँ भन्ने कुराहरू यहाँ राख्न चाहन्छु। अरू कुराहरू तपाईँहरूकोमा केही सोध्नु छ भने तपाईँहरू सोध्नु सक्नुहुन्छ।
तपाईँहरू र एसकेएम सिक्किम क्रान्तिकारी मोर्चा पार्टी र भाजपा बिच चाहिँ यो चुनाव घोषणा भए लगत्तै तपाईँहरू बिचमा सिट सेयरिङको सहमति भएको कि पछि गएर सहमति भएको? किनभने तपाईँहरूको उम्मेदवार पनि पछि घोषणा गरियो र यो सहमति भएको कुरा पनि पछि मात्रै सार्वजनिक भयो।
हामीले बिचमा हाम्रो वार्ता भइरहेको थियो, बिचमा वार्ता हुँदै गर्दाखेरि यसको फाइनलाइज भएको थिएन, त्यसकारण हामीले अलिकति वेट गरिरहेको थियौँ। अनि बिचमा उहाँहरूकोबाट पनि यो जब वार्ता भएर एकदम राजी खुसीमा उहाँहरूले पनि आफ्नो खुसीमा अनि हामी एउटै हो होइन, भारतीय जनता पार्टी र आज केन्द्रमा छ भारतीय जनता पार्टी सरकारमा छ र सिक्किम सरकार सिक्किम क्रान्तिकारी मोर्चा सिक्किमको सरकारमा छ र यो दुईटा एउटै भएर चल्दा मात्रै सिक्किमको भलाइ हुन्छ भन्ने कुराको निष्कर्ष निक्लेपछि हामीले यो कदम अगाडि चालेको छौँ।
अब तपाईँले जुन छवटा भन्दा अलिकति क्लियर गरिदिनुहोस् न है। जस्तै मण्डी बजार रम्फूमा तपाईँहरूको क्यान्डिडेटको क्यान्सल भएको थियो है, त्यसमा अहिले तपाईँलाई त्यहाँ छोड्यो भन्नु कसरी मिल्यो?
क्यान्सल भयो।
किनभने त्यहाँ एसकेएमको क्यान्डिडेट छ, यदि एसकेएमले वापर गरिदियो भने पनि त्यो त बाई इलेक्सन या पछाडि उपचुनावको कुरा आयो एउटा।
त्यहाँ पक्का पक्का
अर्को डिपिएसमा तपाईँहरूकै निवर्तमान सांसदले अहिले तपाईँहरूलाई अडचन हालिरहेछ इन्डिपेन्डेन्ट क्यान्डिडेटको रूपमा दुईवटा।
पक्का पक्का
अनि पानी हाउसमा पनि तपाईँहरूको क्यान्डिडेट छैन तर एसकेएमको क्यान्डिडेट छ, उहाँले फिर्ता लियो भने अहिले नै तपाईँले हाम्रो भन्नु पनि मिलेन है, त्यो पनि फेरि उपचुनावकै प्रश्न आयो।
पक्का, राइट राइट राइट।
अर्को आयो डाँडा गाउँ सोरेङको डाँडा बजारको है, त्यहाँ पनि कन्फर्म भएको थिएन, त्यो भयो भएन त्यो अलिक क्लियर गरिदिनु।
तपाईँहरूले जुन प्रश्न सोध्नु हुँदैथ्यो ठिकै हो, रङ्फूमा हाम्रो रिजेक्ट भएको छ, तर उहाँहरूले दिनुभएको हो नि त होइन, हामीलाई चाहेको उहाँहरूले दिँदै गरेको कुरा, हामीले भन्न खोजिरहेको कुरा, उहाँहरूले जुन हामीलाई सिट सेयरिङ गर्नुभयो त्यो चिज उहाँ
त्यहाँ उहाँले मतलब एसकेएम क्यान्डिडेटले फिर्ता गरे है नामाङ्कन मन्डी रम्फूको
कहाँनिर चाहिँ होइन हाम्रो रिजेक्ट भयो, हाम्रो टेक्निकली अलिकति फेल भएर हाम्रो रिजेक्ट भयो, तर उहाँहरूले हामीलाई छोडिदिनु भएको थियो र रिजेक्ट भइसकेपछि फेरि हामीले त्यो कुरा लिएनौँ। तर उहाँहरूले जुन एसकेएमकै छ अब त्यहाँनिर, तर उहाँहरूले हामीलाई जी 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 यस यो कुरा
भनेपछि अब त्यहाँ फेरि एसकेएमकै पार्षद दिनु चाहिँ दिएकै हो।
है, त्यसै गरेर डिपिएचमा पनि जुन चाहिँ तपाईँहरूको क्यान्डिडेट छ है, त्यहाँ एसकेएमको त छैन तर त्यहाँनिर अहिले इन्डिपेन्डेन्ट क्यान्डिडेट छ, त्यहाँको के कस्तो चलिरहेछ?
जी डिपिएसको तपाईँलाई एसकेएम पार्टीले चाहिँ हामीलाई अभियसली छोडेको तपाईँलाई याद छ होइन, त्यहाँ पनि हामीलाई उहाँले छोडिदिनु भएको छ र त्यहाँनिर इन्डिपेन्डेन्ट एउटा क्यान्डिडेट तयारी भएको छ। अनि त्यसमा सायद हामी अब चुनावको लागि सबै प्रिपेयर गर्दैछौँ, तर हामीले भन्दै गरेको कुरा यति मात्रै हो कि एसकेएम सरकारले चाहिँ हामीलाई 6वटा जग्गामा उहाँहरूले एउटा हामीलाई दायित्व।
त्यो क्लियर भयो कि, तर अब स्पष्ट रूपमा अहिले भन्नुपर्दा तपाईँहरूको कतिजना चाहिँ कन्फर्म भयो?
उहाँहरूलाई इन्डिपेन्डेन्ट क्यान्डिडेट त
अहिले 4वटा मोटामोटी कन्फर्म भइसक्यो, 5जना अब जस्तै यता उयसमा छ हाम्रो डिपिएसमा र पानी हाउसमा छ।
उहाँलाई इन्डिपेन्डेन्ट त डिपिएचको जो क्यान्डिडेट हुनुहुन्छ इन्डिपेन्डेन्ट उठ्नु भएको छ, उहाँलाई इन्डिपेन्डेन्ट त भन्नु मिल्दैन, किनभने बीजेपीबाट नै उहाँ पहिला पनि गरिसक्नु भएको अनि उहाँको रेजिग्नेसन पनि अहिलेसम्म आएको छैन बीजेपी पार्टी, उहाँ बीजेपीकै हुनुहुन्छ भनेपछि अन्त बीजेपी भर्सेस बीजेपी हुनेवाला हो त्यहाँ।
बीजेपीको यति बेला मात्रै भन्न सकिन्छ जति बेला बीजेपीको आफ्नो टिकट लिएर आउनुपर्छ, होइन त? कुनै पनि पार्टीको टिकट लिएर यहाँ सिक्किममा भएको त एउटा न एउटा पार्टीमा जोडिएको छ, तर जसले कुनै पनि पार्टीको लिएर आउँछ उसको ऊ त्यो पार्टीको होइन एकदम क्यान्डिडेटको नाममा उहाँहरूलाई अथेन्टिक हुनसक्छ। र जसको पनि आफ्नो चुनावमा जाँदै गर्दाखेरि आफ्नो कुनै टिकट छैन, उनीहरू अलग्गै छुट्टै पाराले गएको छ भने त त्यो त कुनै पार्टीको
यसमा पार्टीको उम्मेदवार हुँदाहुँदै है, पार्टीको सिम्बल लिएर पार्टीको झन्डामा आएको उम्मेदवार हुँदाहुँदै यसरी पार्टीभित्रबाट इन्डिपेन्डेन्ट क्यान्डिडेट उठिरहेको अवस्था छ है। यस्तो अवस्थामा पार्टीले उहाँप्रति कुनै प्रकारको कारवाही गर्छ कि गर्दैन?
यो पार्टीले अब अहिलेसम्म हाम्रोमा एउटा टाइम थियो है, उहाँहरूले कम्प्रोमाइज गर्ने के गर्ने होइन प्रक्रिया थियो, त्यो समय सकियो होइन, तपाईँहरूलाई पनि याद छ। त्यस बापत हामी पनि मिडियामा आएको छौँ। यो बिस्तारो पार्टीले चाल्ने कुरा हो र यसको लागि फेरि समयमा तपाईँहरूसँग भेट भइहाल्छौँ हामी।
सुन्नुहोस् न, के भन्छ, एसकेएम र बीजेपी 2019को बाई इलेक्सनदेखि गठबन्धनमा छ। अनि तपाईँहरू योभन्दा अगाडिको चुनाव जुन चाहिँ भयो त्यो इन्डिपेन्डेन्ट भएको थियो, अनि फेरि 24मा आएपछि त्यति बेला तपाईँहरू गठबन्धनमै हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, जुन चाहिँ 19देखिको प्रक्रिया अहिलेसम्म चलिरहेछ। 2024को चुनावमा एसकेएम र बीजेपीले अलग अलग लड्नुभयो चुनाव। अहिले आएर जुन चाहिँ यो नगरपालिकाको चुनाव छ, यसमा चाहिँ गठबन्धन गर्नु, सिट सेयरिङ गर्नु, यो चाहिँ बाध्यता हो, बीजेपीको बाध्यता हो कि एसकेएमको बाध्यता हो?
त्यो कसैको बाध्यता होइन, यो मान्छेको मानसिकताको कुरा हो होइन। हामीले पनि कुरा बुझ्यौँ होइन, केन्द्र सरकारले जुन प्रकारले हामीलाई आदेश दिँदै थियो र जुन प्रकारले हामीले चल्दै थियौँ र जुन प्रकारले एसकेएम एउटा सरकारसँग हाम्रो कोअर्डिनेट भइरहेको थिएन सबै कुराहरू, आज केन्द्र सरकारमा उहाँहरूले जुन प्रकारले एउटा सपोर्ट गर्नुहुन्छ होइन, हाम्रो राज्यको एमपी दियोरी, हाम्रो यहाँको एमपी दियोरी, त्यो हेरेर हामीले पनि यो सबै कुरालाई निर्कोल गरेर सिक्किममा पनि हामी एक भएर चल्यौँ भने सिक्किमको भलाइ त हो, आखिरी आफ्टर अल जानुपर्ने त सिक्किमको कहाँबाट भलाइ हुन्छ त्यो कुरालाई एउटा बिचमा निष्कर्षमा निकाल्यो भने हामी यो पालिदेखि तयारी गर्छौँ।
भारतीय जनता पार्टीले पछिल्ला समयमा कतिवटा राज्य सरकारको गलत नीतिहरूको कार्यक्रमहरूको स्ट्रङली त्यसको अपोज गर्दै आएको, उठाउँदै आएको है, विभिन्न निकायमा गएर यो बारेमा जस्तै कोर्टतिर गएर हुन्छ कि या तपाईँको कतिवटा निकायमा गएर जुन प्रकारले विरोधहरू गरिरहेको छ नि है स्ट्रङली। र आज तपाईँले एउटा एकदमै ठुलो स्टेटमेन्ट दिनुभयो कि हामी पनि गठबन्धनको धर्म निभाउँछौँ भन्ने खालको गर्नुभयो नि।
एकदम
अब सिक्किममा भाजपाको मतलब नीति कस्तो हुन्छ, कार्यक्रमहरू कस्तो हुन्छ, सरकारको गलत कार्यक्रमहरूलाई जुन प्रकारले स्ट्रङली अपोज गर्दै आएको थियो त्यो नै नीति रहन्छ कि अब सरकारले जे गरे ठिकै गरेमै जान्छ?
भाजपाको पार्टीको नीति सिद्धान्त आफ्नै छ, उहाँहरूको आफ्नै छ, तर सरकार सिक्किमको डल्लै हो होइन, सबैको सरकार हो। त्यसकारण हिजो उठाउँदै गरेको कुराहरू सरकारलाई सचेत गराउने कुराहरू हो। सचेत गराउने कुराहरूमा हामी पनि भागीदारी थियौँ र कोही बेला अलिक कडाकडी भयो होला, त्यो दाजुभाइको घरभित्रको कुरा हो होइन, घरभित्र कोही बेला यो सबै कुराहरू डिस्कसन निक्लिन्छ, हामीले त्यति मात्रै मान्दछौँ। र आज पनि हामी कहीँ गल्ती हुँदैछ भने गल्ती त भन्नुपर्ने हुन्छ, आफ्नै भाइले, आफ्नै दाजुले, आफ्नै बाउले पनि कहीँ गल्ती गर्दैछ भने गल्ती त भनिदिनु पर्ने हुन्छ, किनभने सुधार्नु पऱ्यो नि त, किनभने सिक्किमको भविष्य बनाउनु छ। त्यसकारण हामीले त्यो पनि सोचेको छौँ, त्यो पनि तपाईँहरूको मार्फतबाट भन्न चाहन्छौँ। कहीँ गल्ती हुँदैछ भने हामीले त देखाउनु पऱ्यो नि त होइन, तर तरिका प्रयासै हामी देखाउँछौँ यो सबै कुरा।
होइन, त्यो एउटा त्यो नै के तपाईँको रुट चाहिँ त्यति नै केही नै हुन्छ, पहिलेको जस्तै एउटा अलिक एग्रेसिभ नै हुन्छ कि अलिकति त्यसमा अलिक मथर हुन्छ?
हजुर हजुर, त्यो अब त्यति बेलाको जुन सिचुएसन र त्यो जुन काममाथि कस्तो खालको काम भइरहेको छ होइन, कुन कुरा चाहिँ एकदमै कडासँग उठाउँदा मात्रै त्यो समाधान हुन्छ, त्यो चिज हामी त्यो सिचुएसनलाई ट्याकल गर्ने हो, त्यति नै बेला हो।
सुन्नुहोस् न, यो जुन चाहिँ हिजो अस्ति भर्खरै अमित शाहज्यू पश्चिम बङ्गाल आउनुभएको थिए, उहाँले त्यहाँ बङ्गालको चुनाव र्यालीमा भाजपाले सिक्किममा दुईपल्ट सरकार बनायो भन्नु, जहाँ चाहिँ भाजपाको तपाईँको 2019को इलेक्सनमा पनि ब्याकडोर इन्ट्री हो, त्यो सबैलाई याद भएको कुरा। 24मा त लगभगै प्रायः क्यान्डिडेटको जमानत जफ्त भइसकेको थियो, तर पनि अमित शाहज्यूले सिक्किममा हाम्रो दुईपल्ट सरकार बन्यो भन्नुको पछि स्टेट बीजेपीको चाहिँ के छ कि तपाईँले यहाँ गठबन्धन छैन भन्नुहुन्छ जहिले पनि, अहिले आएर फेरि एक्सेप्ट गर्नुहुँदैछ कि जब 6 सिट पाउनुभयो तपाईँ एक्सेप्ट गर्नुहुँदैछ कि हामी गठबन्धन हो भनेर, त्योभन्दा अगाडि हामी गठबन्धन थिएन भन्नुहुँदै थियो है। यो चाहिँ अमित शाहज्यूको स्टेटमेन्ट पछि तपाईँहरूले गठबन्धन गर्नुभएको हो कि या त स्टेटमा तपाईँहरूले मिलेरै बस्नुपर्ने रहेछ, हामीलाई पनि फाइदै हुनुपर्छ भन्ने हिसाबले बस्नुभएको हो?
स्टेटमा हामी यसै पनि भारत सरकारसँग उहाँको एनडिए एउटा पार्टनर हो होइन, सिक्किम सरकार अनि सिक्किम क्रान्तिकारी मोर्चा एउटा एनडिएको पार्टनर भएको नातामा अब त्यसै पनि हाम्रो एलायन्सको कुरा त गठबन्धनको कुरा त आइजाने, तर व्यक्तिगत विचारहरू कोही बेला व्यक्तिगत कतिवटा कुराहरूले गर्दाखेरि त्यो चिजहरू नभइरहेको थियो। तर अथेन्टिक आज अमित शाहजी जो गृहमन्त्री हुनुहुन्छ भारतको है, उहाँले जुन दिँदै गरेको बयान भनेको एज अ भारत सरकारमा उहाँहरू पनि एनडिएको पार्टनर भएकोले गर्दा यो हाम्रै एउटा होइन समावेशी एउटा हाम्रै एउटा सरकार नै हामीले मानेर जाने भन्ने हेतुले नै उहाँले यो बोल्नु भएको हो जहाँसम्म हामीले बुझ्दाखेरि। र एउटा भारत सरकार चलाउँदै गरेको व्यक्तिको सबै कुराहरू विश्लेषण गर्नु मैले त मिल्दैन होइन, तर हामी सिक्किम सरकार सिक्किममा बसेर सिक्किम भाजपाले चाहिँ यति नै बुझ्यो सिक्किमको डेभलपमेन्ट हुनुपर्छ, त्यसकारण हामी मिल्नै पर्छ, मिलेर हामीले काम गरौँ भनेर हामी जुन चाहिँ दुईपट्टिको वार्ता गरेर एउटा राम्रो निष्कर्षमा आयौँ। तब यो खुसी साथ कसैको करकाप कसैले काहीँ भनेर तलबाट प्रेसर गरेर त्यस्तो होइन क्या, हामी धेरै अगाडिदेखि नै वार्ता भइरहेको थियो होइन, हामी मिलेर हामी पनि सघाउने तर सिक्किमको भलाइ हुनुपर्छ भन्ने कुरामा थियो।
मेरोबाट एउटा अन्तिम प्रश्न कि यो हिजो अस्ति भर्खरै 620 करोड रुपियाँ जुन चाहिँ रिलिज भयो नि, त्यो रिलिज चाहिँ भाजपासँग जब सिट सेयर गरेर मात्र बीजेपीले सेन्ट्रल गभर्मेन्टले पैसा छोडेको सिक्किम सरकारलाई भन्ने एउटा नेरेटिभ छ है, यस विषयमा चाहिँ भाजपाको कुरा के छ?
भाजपा भनेको पार्टी हो, सरकार अलगै कुरा हो। भारतीय जनता पार्टीको चाहिँ एउटा सिस्टम तपाईँले याद गरिराख्नुपर्छ, सरकार अलगै चल्छ र पार्टी अलगै चल्छ, र पार्टी हामी चलाउने हो, सरकार अलगै चलाउने, सरकारको कुरा त्यो पैसा आउने भन्ने कुरा त्यो सबै सरकारको म्याटरको कुरा, त्यो हामीले एन्सर दिनु मिल्दैन।
अर्जुनजी, तपाईँले 6वटाको कुरा गर्नुभयो नि, 6वटा छोडिदियो भनेर धन्यवाद पनि दिनुभयो। तादुङमा चाहिँ के भयो?
तादुङमा अहिले उहाँहरूको न तादुङमा उहाँहरूले जुन ब्याक गर्नुभएको छ, हाम्रो त्यहाँ टेक्निकली त्यहाँ पनि अलिकति मिस्टेकली भएको थियो र त्यसकारण उहाँ
किन चाहिँ बीजेपीले नै ब्याक हुनु पर्यो? होइन, टेक्निकल मिस्टेक होइन होला, त्यहाँ त तपाईँहरूको क्यान्डिडेट विथड्र गरेको हो नि।
हजुर त्यहाँ पनि हामीले जुन ठाउँमा गर्नुपर्ने त्यो ठाउँमा सायद हाम्रो क्यान्डिडेटले अलिकति मिस्टेक गरिपठायो, त्यसो गर्दाखेरि फेरि अर्को ठाउँ हामीले गर्नु पर्यो।
उहाँको स्क्रुटिनी क्लियर विथड्र
उहाँको स्क्रुटिनी त क्लियर भएको, उहाँले त विथड्र गरेको।
होइन मतलब जहाँनिर गऱ्यौँ त्यहाँनिर चाहिँ हाम्रो मिस्टेकली त्यहाँ अर्को ठाउँमा भरिएकोले गर्दाखेरि चाहिँ हामी अर्को ठाउँमा जानुपर्ने, त्यो भएकोले गर्दाखेरि चाहिँ पानी हाउस जानुपर्ने, त्यसकारण।
भनेपछि पानी हाउस, उहाँ पानी हाउस जानु यो।
हजुर
अनि यसमा एउटा अझै क्वेसन के पनि छ भने, जस्तो पाराले तपाईँले भन्नुहुन्छ धेरै अगाडिदेखि वार्ता भइरहेको छ भनेर, अब राज्यमा पञ्चायत चुनाव पनि आउँदैछ, त्यसमा पनि सर्टन सिट बीजेपीले अलरेडी मागिसकेको छ भनेर हामी यो पनि बजारमा सुन्दैछौँ।
त्यस्तो केही पनि छैन, त्यस्तो फेरि दिनुपर्छ त्यस्तो खालको टपिकहरू पनि होइन। हामी सिक्किममा सायद सिक्किमको भलाइ, सिक्किमको डेभलपमेन्टको लागि कुन कुन स्टेपमा जानुपर्ने त्यो त सायद केन्द्र सरकार सिक्किम सरकारको पनि बात हुन्छ। अनि हामी सिक्किमको क्रान्तिकारी मोर्चा पार्टी र बीजेपी पार्टी पनि बसेर आपसमा फेरि बात गर्ने कुरा हो। राम्रो ढङ्गले जाँदाखेरि सबै कुराहरू राम्रो हुने हो होइन, राम्रो ढङ्गले गएन भने सबै कुरा बिग्रेर जाने हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो बातको कुराहरू अहिले हामी भन्न सकिँदैन के हुन्छ कसो हुन्छ भन्ने कुरा।
तपाईँको यो बयान अलिकति कन्ट्राडिक्ट लाग्यो, किन योभन्दा अगाडि जबसम्म तपाईँहरू खुलेर यसरी मुख्यमन्त्री या सिक्किम सरकारलाई धन्यवाद दिनुभएको थिएन, त्योभन्दा अगाडि पनि तपाईँले भन्नुहुँदै थियो कि हामी सिक्किमको भलाइमा छौँ, सिक्किमको विकासमा छौँ, वर्तमान सरकारले करप्सन गर्यो, सिक्किमलाई उँधो लगायो भनेर तपाईँहरू फेरि बीजेपी नै अगाडि हामी सिक्किमको भलाइ गर्छौँ भन्नुहुँदै थियो। अहिले फेरि त्यही सरकारले जब तपाईँहरूलाई अलिकति सिट दियो, फेरि तपाईँहरू त्यसमै प्रेस गर्नुहुँदैछ। यो वास्तवमा तपाईँहरूको पार्टीको अस्तित्वको लागि लड्नुहुँदैछ कि सिक्किमको अस्तित्वको लागि लड्नुहुँदैछ?
हामी पहिला त सिक्किमलाई हेर्छौँ, बुझ्नुभयो त, पहिला सिक्किमलाई कुनै पनि कम्प्रोमाइज हामी सिक्किमलाई हेरेर गर्दैछौँ यो सबै होइन। अनि पार्टीको नीति सिद्धान्त त आफ्नो आफ्नो छ नि त होइन, कसैले अब हामीलाई दियो भनेर मात्र होइन, होइन, हामी अभियसली भित्रबाट मिलेर कसरी सिक्किमलाई भलाइ गर्ने, कुन कुन कुरा बिग्रेको छ त्यसलाई कसरी सपार्ने, कुन कुन कुरा थाँतीमा छ त्यसलाई कसरी ल्याउने भनेर हामी वार्ता हुँदै थियो यो विषयमा। अनि कुनै पनि कुरा सरकार मार्फतै हुने हो, तपाईँलाई याद छ नि त। त्यसो गर्दाखेरि सरकारलाई उहाँहरूको टर्ममा हामीले पनि सपोर्ट गरेर जानुपर्छ र त्यसो गर्दाखेरि चाहिँ हर सरकारको सिक्किमको भलाइको कुराहरू हुन्छ भनेर हामीले चाहिँ यसरी आफ्नो कुराहरू, आफ्नो स्टेपहरू अगाडि बढाएको छौँ।
एलायन्स यो कन्डिसनल हो कि दबावमा हो? किनभने 32मा 32 भएको सरकारलाई छवटा दिनु किन जरुरत पर्यो?
दाजुभाइले एकजना भाइ जति नै धनी होस्, जति नै जे नै होस्, उसले पनि भाइलाई के गर्नुपर्छ, दाजुले जति नै धनी होस्, आफ्नो दाजुभाइको कुरा हो नि त, होइन? दाजुभाइभित्र दबाउ हुने नहुने भन्ने त टपिकै हुँदैन, होइन?
यही दाजुभाइको राजनीतिलाई चाहिँ
डिस्कसन हुन्छ, कोही बेला के हुन्छ, मिलेर कसरी जाउँ।
यो दाजुभाइको सम्बन्ध चाहिँ यो विधानसभा चुनावमा पनि रहन्छ कि?
मेयरमा अब डिप्टी मेयरको चेयर पनि हेर्दैछ।
अब यो दाजुभाइ भनिसकेपछि भाइले पनि दाजुको सबै कुराहरू निभाउने हो, दाजुलाई के गर्नुपर्छ दाजुले पनि भाइले निभाउने हो नि त, होइन? हुन्छ हुन्छ, thank you.